आफ्नो हक र न्यायको खोजी गरेर पुलिससँग सङ्घर्ष गरेर यहाँ आइपुग्नु भएको छ। हामीलाई थाहा छ, हाम्रो जानकारीमा आएको छ, सहकारी पीडितहरूलाई भएको अन्यायको हद के हो। अन्याय हुन सक्छ, कुनै समूहले गर्न सक्छ, तर त्यो अन्यायको विरुद्धमा देशमा भएको कानुनको परिचालन, त्यसको प्रयोग गरेर न्याय दिलाउने काम कर्तव्य सरकारको हो। तर सरकार कस्तो छ भने अहिले तपाईँहरूको सरकार सहकारीको बाटोमा अलिकति आउला, मैले सरकार भनिहालेँ, र सरकार कस्तो छ भने कानुनको छिद्र हेरेर आफूले गर्ने बदमासीबाट उम्किने होइन कि कानुन बनाएर आफूले बदमासी गर्ने, भ्रष्टाचार गर्ने त्यस्तो किसिमको उद्योग गर्ने सरकार हो, जसलाई अस्ति भर्खरै यो 5 वर्षको हदम्यादको कुरामा हामीले धेरै आवाजहरू उठायौँ, त्यसलाई अहिले रोकेको भन्ने समाचार आएको छ। व्यवहारमा के छ त्यो अझै देखिन बाँकी छ। रह्यो तपाईँहरूको समस्या, पक्कै पनि सहकारी सम्बन्धी कानुन छ, ऐन नियमहरू छन्। तपाईँहरूले आफ्नो निक्षेप जम्मा गर्नुभयो, दुई चार पैसा जगेर्ना होला भने। यहाँनिर दुईटा पाटाहरू छन्। सहकारीमा कालो सम्पत्ति कमाएर ठुला मान्छेहरू, राज्य सञ्चालन गर्ने पदासीन मान्छेहरूले त्यो पैसा जम्मा गरेको पनि छ। त्यसमा स्रोत देखाउन नपर्ने भएर यिनीहरूले पैसा जम्मा गरे। यिनीहरू पनि तिलमिलाएका छन्, तर यिनीहरूले तपाईँहरूले जस्तो आवाज निकालेको छैन। आवाज निकाल्दाखेरि उनीहरूको स्रोत खोल्नुपर्ने अवस्था आदि इत्यादि आउँछ। मैले सुनेको छु एकजना अदालतका न्यायाधीशहरू छटपटाइराख्नु भएको, उहाँहरूको पैसा पनि त्यहाँ फस्या। तर तपाईँहरू त्यो दर्जाको मान्छे हुनुहुन्न। तपाईँहरूले आफ्नो पसिनाको कमाई दुःख जेलो गरेर दुई पैसा होला भनेर निक्षेपमा जम्मा गरेको पैसा आज तपाईँहरूले बिरामी भएर उपचारको लागि पाउन सक्नु भएको छैन। यो अवस्थामा एक दिनको अवस्था थिएन, यो धेरै समय भइसक्यो। धेरैजना मान्छे, जिम्मेवार मान्छेहरू यसमा सामेल भएको एउटा अभियोग लागिसकेको छ, आवाज उठिसकेको छ। तर पनि सरकारले ती मान्छेहरूलाई ए तिमीले यसो गरेका रहेछौ भन्ने सम्मको कुरा उठाएर सम्म त्यो कारवाहीमा ल्याउने हो कि भन्ने कामको थालनी गर्दा गर्दै गरेको जस्तो देखाएर अबको स्थितिमा के गरिराखेको छ, म के अनुमान गर्छु भने त्यो सहकारी सम्बन्धी जसलाई विवादमा देखाइयो अहिले त्यो मान्छेलाई कारवाही गर्नका लागि कुनै पनि कानुनी प्रक्रियाको थालनी गर्दा सरकारमा रहेका यो गठबन्धन, म ठगबन्धन भन्छु, गठबन्धन सरकारमा रहेका राजनीतिक नेताहरू नै सामेल भएको छ तपाईँहरूलाई ठग्ने काममा। धेरै मान्छे काङ्ग्रेसका छन्, धेरै मान्छे एमालेका छन्। मलाई माओवादीको छ कि छैन मैले त्यो डेटा हेरेको छैन। मलाई काङ्ग्रेस र एमालेको जिम्मेदार मान्छेहरू, पहुँचवाल मान्छेहरू नै सहकारी काममा सहकारीको पैसा ठग्नेहरू रहेको हुनाले यिनीहरू फरार समेत रहेको अवस्थामा अब अहिले संसदमा जिम्मेवारी लिएर, नयाँ दलको जिम्मेवारी लिएर बसेकाहरू पनि जसले यो समितिमा बयान दिने हिजो अस्ति मात्रै गएका छन्, उनीहरूमाथि के कस्तो कारवाही हुने हो त्यसमा मलाई त्यस कारणले शङ्का लागेको छ। के हुन्छ त्यो परिणाम हामीले त्यो प्रतिवेदन हामीले सार्वजनिक रूपमा पाइसकेका छैनौँ। तर हामीले यहाँहरूलाई भन्नुपर्दा के मात्रै भनौँ भने सरकारको कुनै पनि संयन्त्र कानुन बमोजिम चल्न सकेको छैन। देख्दाखेरि कानुन बमोजिम चलेको देखिन्छ, तर यथार्थतामा छैन। अदालत अदालत जस्तो हुन सकेको छैन। न्यायाधीशहरू विवादित छन्, फैसला पक्षपातपूर्ण ढङ्गले गरिन्छ। तपाईँलाई एउटै उदाहरण दिन्छु म। यो अर्जुन लामालाई मारिएको केसमा अग्निप्रसाद सापकोटालाई चलेको मुद्दा आज वर्षौँ हुँदाखेरि पनि अदालतले टुङ्गो लगाउँदैन। कसै कसैको मुद्दा छिर्ने बित्तिकै 3 हप्तामा टुङ्गो लाग्छ, त्यो तपाईँहरूले देखिराख्नु भएको छ। त्यसका विरुद्ध, व्यथितिका विरुद्ध हामी लड्दैछौँ। आज मात्रै यहाँ यो सरकारले केही कुरो बाँकी राखेको छैन। तपाईँहरूले यो कुरा बुझ्नुहोस्, तपाईँहरूको समस्या सबैभन्दा ठुलो छ, पेटको समस्या हो। तपाईँहरूले जिन्दगीमा केही दुई चार पैसा कमाएर राखेको पैसा आज उपचारको क्रममा तपाईँहरूले फिर्ता लिन सक्नु भएको छैन। यस्तो अवस्थामा सरकार लाचार भएर बसेको छ, संवेदनहीन भएर बसेको छ। र यो सरकारले तपाईँहरूलाई मात्रै ठगी गरेको होइन, यो सरकारले तपाईँहरूको यो ज्यादतीमा मात्रै चुप बसेको होइन। सरकारले सुनियोजित ढङ्गले सबै राष्ट्रिय सम्पदाहरू, राष्ट्रिय सम्पत्तिहरूलाई हिनामिना गर्ने काम भएको छ। आज मात्रै काली गण्डकी, जहाँ तपाईँ शालिग्राम पाउनुहुन्छ, शालिग्रामको खानी त्यो धौलागिरीतिर, यो पाल्पातिर बग्ने काली गण्डकी नदी जसलाई डाइभर्सनमा लगेर यो बुटवलतिरबाट बगाउने योजना भइसकेपछि परेको मुद्दामा अन्तरिम आदेश हामीले नै गराएर त्यो मुद्दा जारी, त्यो मुद्दा अहिले विचाराधीन आज पेशी थियो, आज पनि पेशी हुन सकेन। म त्यतैबाट आउँदैछु, सायद स्वागतजी पनि त्यतै आउनुभएको। स्थिति यस्तो छ, जहाँसुकै हामीले अहिले तपाईँहरूले अहिले यो पासपोर्ट बनाउनुको लागि राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने बाध्यकारी व्यवस्था यो सरकार, यो माफिया सरकारले लाद्यो तपाईँहरूमाथि। मैले देखेँ, म आफैले पनि त्यो निकाल्नु पर्यो, त्यो लाइनमा बस्नु पर्यो। सबै वृद्ध वृद्धा आमा बाहरू व्हिल चेयरमा आएर त्यसका लागि लाइन लाएर बस्नु परेको अवस्था मैले देखेपछि एउटा दुईटा मुद्दा परेको छ अहिले अदालतमा। एउटा के हो भने राष्ट्रिय परिचय पत्र सम्बन्धी कानुन र त्यो परिचय पत्र सबै खारेज हुनुपर्छ, संविधानसित बाजिएको छ भन्ने मुद्दा एकजना भाषा र संस्कृतिको अभियानमा लाग्ने रामेश्वर राउत छेत्री उहाँ हुनुहुन्छ, उहाँले दायर गर्नुभएको छ उहाँको नामबाट। उहाँ सत्य र न्यायको खोजी अभियान जसलाई म लिड गर्छु, उहाँको सदस्य पनि हुनुहुन्छ। र त्यो मुद्दा समग्र रूपमा संविधानसित बाजिएको हुनाले अब यो अदालतले के गर्छ, न्यायमूर्तिहरूले के गर्छन्, त्यसको भर नभइसकेपछि फेरि अहिले तपाईँ पृथक रूपमा तपाईँको राहदानी कि नवीकरण गर्न जानुहोस् कि नयाँ बनाउन जाँदाखेरि पनि तपाईँले डिजिटल प्रोसेसबाट राष्ट्रिय परिचय पत्रको लागि त्यो नम्बरको लागि फर्म नभरेसम्म न त तपाईँले त्यो राहदानीको नवीकरणको लागि न नै नयाँ राहदानी प्राप्त गर्नको लागि फर्म फिलअप गर्नै सक्नुहुन्न। तपाईँलाई त्यो सिस्टमले एक्सेप्ट नै गर्दैन। म त्यसको पीडित मान्छे आफै हुँ, मैले त्यो पीडा भोगेँ, किनकि यी माफिया सरकारहरूले यस्तो साङ्ले जालोमा हामीलाई पारेको छ नि, माफिया साङ्ले कतैबाट पनि छुट दिएको छैन, हुक लगाएर राखेको छ। तपाईँले गर्नुपर्ने काम गर्नै पर्छ। तपाईँलाई मुद्दा पर्यो मन नपरे पनि त्यो अदालत जानुपर्छ हो। तपाईँले बिरामीको लागि उपचार गर्न विदेश जानुपर्ने अवस्था आयो भने राहदानी त चाहियो नि। त्यो राहदानी तपाईँले नचाहँदा नचाहँदै म मुद्दा लडिराखेको छु, मुद्दाको लाइनमा छु, म त्यो सिडिओ कार्यालयमा घाममा र पानीमा लाइनमा बसेर मैले मेरो परिवारहरूको लागि राहदानी निकाल्नु पर्यो। त्यो पीडा मैले भोगेँ। त्यसकारण मैले अहिले पृथक मुद्दा फेरि दायर के गरेको छु भने राहदानीको लागि सिटिजनसिप भए हुन्छ भनेर राहदानी ऐनले बोलेको छ, तर त्यसका बावजुद त्यसको विरुद्धमा यो कसको आदेशले, कुन बदमास, कुन राष्ट्रघाती बदमासको आदेशले त्यस्तो काम भएको छ। तपाईँहरूले राष्ट्रिय परिचय पत्रको लागि नम्बर लिने काम गर्नका लागि फर्म फिलअप नगर्दासम्म राहदानीको लागि कुनै प्रक्रिया अगाडि बढाउनै सक्नुहुन्न। यसरी बाँधेको छ यो माफियाहरूले हामीलाई। त्यसकारण त्यसको पृथक मुद्दा फेरि म आफै निवेदक भएर दर्ता गरेको छु। छलफलको लागि सरकारलाई यो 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 बदमासहरूको सरकार भन्छु म, यो सरकारलाई अहिले बोलाएको छ छलफलको लागि। आज तारिक मिलाउन म गएको थिएँ, त्यो बेसी चढ्न बाँकी छ, यो तपाईँहरू थाहा पाउँदै हुनुहुन्छ। यावत कुराहरू हामीले सकेसम्म कानुन र संविधानसित बाजिएका कुराहरूको हकमा अदालत जेसुकै भए पनि अदालत हाम्रो हो, तपाईँहरूको। त्यो अदालतमा गलत मान्छेहरूलाई गलत तरिकाले नियुक्ति गरेका ठुला ठुला विवादहरू छन्, त्यस्ता विवादहरूको उठान हामीले नगरेको होइन। म आफै निवेदक भएर यो के अरे प्रधान न्यायाधीश हरिकृष्ण कार्की समेतका विरुद्धमा नियुक्तिका विरुद्धमा गैर संवैधानिक हो, यो मिलेको छैन, प्रधान न्यायाधीशलाई गैर संवैधानिक तरिकाले नियुक्त गरिएको छ, त्यसका विरुद्ध हालेको म आफै वरिष्ठ अधिवक्ता हुँ। मैले निवेदन लिएर दर्ता गर्न जाँदाखेरि अदालतले मलाई 6-7 महिना हल्लाएर त्यो दर्ता नगरिकन भोटे तालचा लगाएर राख्यो। अदालतको हालत यस्तो छ। तपाईँहरूलाई ठिक छ, तपाईँहरूको समस्या ठुलो छ, यसले गिजोलेको छ, पिरोलेको छ, तपाईँहरूलाई टाउको उठाउन दिएको छैन। त्यसकारण यी यावत कुराहरूको ज्ञान जानकारी तपाईँहरूलाई नभएको हुनसक्छ। तपाईँको सहकारीको पीडा, तपाईँले आफ्नो दुःख पैसाले आर्जेको पैसा हिनामिना भएको विषयमा जति चिन्तित हुनुहुन्छ, त्यसमा थप राष्ट्रघात हुने के कस्ता किसिमका काम कुराहरू भएका छन्, अदालतमा के कस्तो किसिमको गतिविधि छ, सबै कुराहरू तपाईँले थाहा पाउने बित्तिकै तपाईँहरू हातमा दही जमाएर बस्नुहुन्न, त्यो मलाई थाहा छ। तपाईँहरू बस्नुहुन्न, बस्न सक्नुहुन्न। त्यो अवस्था हामीले पनि देखेका छौँ, तपाईँहरूको अवस्था हामीले नदेखेको होइन। तर मलाई के लागेको थियो, मैले अस्ति भने तपाईँहरूको त्यो शान्ति बाटिकामा पुगेँ, उहाँसितै पुगेँ हो म। पुगिसकेपछि मलाई के थाहा थियो भने कोही हामी जस्तो कानुनकर्मी साथीहरू तपाईँहरूको टिममा हुनुहुन्छ होला, तपाईँहरूलाई कानुन बमोजिम जे जस्तो काम कारबाहीका लागि सहयोग चाहिने हो त्यसको काम भइसकेको होला, भइराखेको होला, त्यो मान्यता मेरो थियो। तर तपाईँहरूको जानकारी, तपाईँहरूले दिनुभएको जानकारी अनुसार त्यो पनि भएको जस्तो मलाई लागेन। मलाई धेरै दुःख लाग्यो र मैले यतिसम्म भने म आज पनि भन्छु, स्वागतजी पनि यहीँ हुनुहुन्छ, हामी टिमवर्कमा काम गर्न सक्छौँ। तपाईँहरूलाई कानुनले बाटो छ, जानुपर्ने अवस्थाहरू बाँकी छ, सबै कुराहरूमा केही गर्न सकिने अवस्था छ र तपाईँहरूले हामीले हाम्रै प्रियजनहरू बिरामी पर्दा त पैसा पाउन सकेनौँ, अदालती खर्च आदि इत्यादि हामीले के गर्न सक्छौँ भन्ने अवस्था तपाईँहरूमा छ भने तपाईँहरूले त्यसको चिन्ता गर्नु पर्दैन। त्यसका लागि हामीले जे गर्न सक्छौँ त्यो लडाइँ लड्न हामी तयार छौँ। हामीले त्यसको सहयोग हामी तपाईँहरूलाई प्रदान गर्न तयार छौँ। त्यसकारण अब म के के मात्रै कुरा गरौँ भने साथीहरू हुनुहुन्छ, त्यो धेरै कुरालाई रिपिटेसनमा लान जरुरी छैन। हामीले संविधान मिचिएका कुराहरूमा कसैलाई पनि नछोड्ने अठोटका साथ कानुनी लडाइँमा टेबलबाट हामी लडिराखेकै छौँ। विगत एक वर्षदेखि म लडिराखेको छु यो अभियानको नाममा। स्वागतजीहरूसित हामी इन्टरेक्सन गर्छौँ, सल्लाह गर्छौँ, अगाडि बढ्छौँ। अब धेरै मुद्दाहरू हामीले दायर गऱ्यौँ, प्रधान न्यायाधीशहरूका विरुद्ध मुद्दा दायर भएका छन्। अदालतमा आदेश भएर अदालतको आदेशले सरकारी जग्गाहरू हिनामिना भएका छन्, त्यसका विरुद्ध दायर गरेका छौँ। यहाँ विधेयक किर्ते गरेर पारित गरिएको छ, नागरिकता विधेयक। जो नागरिकता विधेयक आफैमा राष्ट्रघाती छ भन्ने हाम्रो ठहर छ, कारण छ, हामीले कारण देखाएका छौँ। हामी सबै कुराहरू अहिले दिन सक्दैनौँ यहाँहरूलाई। त्यसको विरोधमा राष्ट्राध्यक्षले सही गरेको विषय किर्ते भयो भनेर हामीले पर्ख्यौँ। कोही नेपालीहरू त जिउँदो होला, कसैले त कसै न कसैले त त्यो मुद्दा उठाउला, हामीले सहेर बस्यौँ। त्यसको हकम्याद हुन्छ 2 वर्षको। 2 वर्षको हकम्याद पुग्ने पुग्ने बेलासम्म पनि कोही पनि अभियानका साथीहरू, बौद्धिक वर्गहरू, पेसागत साथीहरू, सङ्गठन संस्थाका साथीहरू वा स्वतन्त्र नेपालीहरू कोही पनि मुद्दाको लागि तयार नभइसकेपछि म आफै मेरो अभियानको तर्फबाट म आफै जाहेरवाला भएर अस्ति लगेको मुद्दा त्यो प्रहरी परिसर कार्यालयले दर्ता गर्न सकेको छैन। दर्ता नगरिसकेपछि फेरि हामीले त्यसको भोलिपल्ट सरकारी वकिल कार्यालयमा त्यो निवेदन, त्यो जाहेरी लिएर गएका छौँ। मलाई भोलि बोलावा, पर्सि बोलावा भएको छ, के गर्छ हामीले हेर्छौँ। त्यसबाट पनि भएन भने हामीले अदालतको पनि परीक्षण गर्छौँ, न्यायाधीशहरूको पनि परीक्षण गर्छौँ, हामी सम्बद्ध मुद्दाहरू लिएर उठाएर जान्छौँ। त्यसबाट पनि केही भएन भने म तपाईँहरू आम नेपाली सम्प्रभुसत्ता सम्पन्न नागरिकहरूको कचहरीमा, अदालतमा सबै तथ्य विवरण लिएर यहाँ तपाईँहरूले फैसला गराउनको लागि त्यो मुद्दा लिएर आउँछु। हामीले गर्ने कुराहरू हामीले गरिसक्यौँ, प्रक्रियाहरू पुरा गरिसक्यौँ। अब यिनीहरूले गर्ने ठाउँबाट के गर्दैनन् भने अब के गर्ने त? त्यो निर्णय त जनता जनार्दनहरूले गर्ने हो नि। त्यसकारण त्यो अवस्थामा हामी गुज्रिराखेका छौँ। राज्य संयन्त्रहरू कहीँ पनि छैन, बाँचेको छैन। संयन्त्रको नाममा यिनीहरू छन् तर काम गर्न सकेको अवस्था छैन। त्यसकारण हामीले गर्नुपर्ने कुराहरूका हकमा सबै केही कुराहरू हामी बाँकी राख्दैनौँ। तपाईँहरूप्रति सरकार संवेदनशील हुनुपर्ने हुन सकेन, त्यो लज्जास्पद कुरा। उहाँहरूलाई दिनदिनै यो देखेको छ, प्रहरीहरूलाई अनाहकमा दुःख दिएको छ। हाम्रो लडाइँ हामी जसरी लडिराखेका छौँ नि, कानुनको शासनको लागि, संविधानवादको लागि र देशको रक्षाको लागि, आवश्यक राजनीतिक सुधारका लागि हामीहरू जो लडाइँ लडिराखेका छौँ, यो लडाइँ तपाईँहरूको मात्रै होइन। तपाईँहरूलाई छेक्न अहिले भर्खरै तपाईँहरूमाथि लाठीचार्ज भयो भन्ने सुन्यौँ। तपाईँहरूले त्यो सबै गर्ने प्रहरी दाजुभाइहरूको लागि पनि यो लडाइँ उहाँहरूको बाध्यता छ, हामी बुझ्छौँ, त्यो हामीले बुझिराखेका छौँ। यो लडाइँ उहाँहरूको लागि पनि, यो लडाइँ मैले अस्ति एसपीलाई पनि भने, यो तपाईँको लागि पनि लडाइँ हो, बुझ्नुहोस्। मैले सरकारी वकिल कार्यालयमा पनि भनेको छु, यो लडाइँ तपाईँहरूको लागि पनि हो, बुझ्नुहोस्। कमसेकम कसैले त मुद्दा उठाएर आएको छ राष्ट्राध्यक्षको विरुद्धमा, कमसेकम त्यो त बुझ्नुहोस् तपाईँहरूले। कानुन बमोजिम हुनुपर्छ, तिमीले गर्नुपर्छ भनेर हामी आएका हौँ। यो त हेर्नुहोस् राम्रोसित, यो हामी खेलाँची गरिराखेका छैनौँ, बुझ्नु होला भनेर म आएको छु। अब कुरा के हो भने आन्दोलन सहकारीकै नामबाट उठ्न सक्छ, यो सानो अवस्था होइन तपाईँहरूले जो भोगिराख्नु भएको छ। सरकार संवेदनहीन भइसकेपछि त्यो सरकारमा बस्ने मान्छेहरूले यो सोच्नुपर्ने हो, यिनीहरूले खाँदाखेरि पनि सम्झिनु पर्ने हो, त्यो खाना खान्छन् कि के खान्छन् यिनीहरू, यिनीहरूलाई लाज लाग्नुपर्ने। कोही नैतिकता नभए, कुनै पनि नैतिकता नभएको मान्छेहरूले सरकार चलाइराखेको छ। अन्यथा मैले सिधाएँ, म साथीहरूलाई दिइहाल्छु। अन्यथा एउटा कुरा म निवेदन गर्छु यहाँहरूलाई, सरकार सरकार जस्तो हुन्थ्यो भने सरकारले तपाईँहरूको प्रियजनहरू बिरामी पर्दा तपाईँको निक्षेपको पैसा निकाल्न नपाएको अवस्थामा त्यसलाई मनन गरेर राज्यले यिनीहरूले सबै देशका जग्गाहरू, सबै देशका के अरे नदी नालाहरू लुटेर बेचेर खान सकेकाहरूले कमसेकम कुनै न कुनै बजेटको व्यवस्था गरेर त्यसलाई अस्थायी रूपमा तपाईँहरूलाई यो प्रोपोर्सनेट हिसाबमा सहयोगका लागि वितरण गर्न सक्ने अवस्था हुन सक्छ। यस्तो पनि गर्न सकेको अवस्था रहेन, यति पनि गरेन। यसको मतलब यो भनेको छैन मैले, यी ठगहरूलाई उन्मुक्ति दिएर सरकारले तपाईँ हामीले कर तिरेर उठाएको पैसाबाट तपाईँहरूले पैसाको व्यवस्था गर्नुपर्छ, यो मैले भनिनँ। तर अस्थायी रूपमा तपाईँहरूलाई तिरेर सहयोग गरेको पैसा, औषध उपचारको लागि, खाना व्यवस्था, वासस्थानको लागि तिरेको पैसा, राज्य कोषबाट तिरेको पैसा फेरि यही ठगहरूलाई कानुनको कारवाहीमा ल्याएर त्यो पैसा उठाएर उनीहरूबाट पुर्ताल गर्न त सक्छ होला नि त। त्यो पनि गर्न नसक्ने यस्तो लाचार सरकार, यसलाई के भन्नुहुन्छ?